बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। आम मान्छेसम्म सन्देश पुगेको छ कि प्रधानमन्त्री केपी ओली कसैलाई सुन्दैनन्। ओलीको समकक्षी नेताहरू पनि यसै भन्छन्, गुनासो पोख्छन्। काठमाडौँले शासन गरेको नेपाल र तराई मधेसको राष्ट्रियता नै अर्कै हो। अन्तर्राष्ट्रिय राजनीतिक सुपरमार्केटमा डाक्टर सिके राउतले ब्रान्डिङ गरेको तराई मधेसको रङ्गीन ऱ्यापर कथा यही हो। पछिल्लो 5 महिना सिके राउत जेलमा थिए। स्वतन्त्र मधेस गठबन्धन सिके राउतको सङ्गठनको नाम हो। नेपालबाट तराई अलग गर्नुपर्छ भन्ने उनको अभियानले शासकहरूको निद्रा भङ्ग भएको थियो। पश्चिमतिर नेत्रविक्रम चन्द विप्लव, पूर्वतिर डाक्टर सिके राउतले दुई तिहाईको सरकारको गाडाको पाङ्राको हावा खुस्काउँछ कि भन्ने पनि थियो। तर नेकपाकै वरिष्ठ नेता झलनाथ खनालले सिराहाको लाहानमा भनेका थिए, सन् 1950 को सुगौली सन्धिपछि नेपाल इतिहासकै सर्वाधिक सङ्कट खेपिरहेको छ। तर शुक्रबार प्रधानमन्त्री केपी ओलीले यिनै सिके राउतलाई देखाएर रोटी सेकाउनेहरूको हावा खुस्काइदिएका छन्। भनिएको छ, सिके राउतसँगको सहमति शान्तिपूर्ण अवतरण। मधेस र नेपालको अलग अलग राष्ट्रियता बताउने सिके राउत को हुन्? उनको जिन्दगीको उतार चढाव के थियो र 11 बुँदे सहमतिको कथा के हो? राष्ट्रियता नै अलग अलग, नेपालको राष्ट्रियता र मधेसको राष्ट्रियता फरक।
मधेस र नेपाल भनेको अलग अलग राष्ट्रियताहरू हो। त्यो सबै कुराले एकदम देखाउँछ।
मधेस स्वतन्त्र हुनैपर्छ भन्ने अडान, त्यही अडानको आडमा राजनीति र स्वतन्त्र मधेस अभियान सञ्चालन।
जनमत संग्रह गराएर हेर्दा हुन्छ। यो मेरो चुनौती हो नेपाल सरकारलाई। यदि उनीसँग कुनै डर छैन, मसँग समर्थन छैन भने नेपाल सरकारलाई मधेस स्वतन्त्रताबारे जनमत संग्रह के को डर? मधेस स्वतन्त्र भएपछि सम्पूर्ण नियन्त्रण मधेसीहरूको आफ्नो हातमा आउँछ। भनेपछि संविधान बनाउने, नियम कानुन लेख्ने, के अधिकार हुने नहुने त्यो मधेसी आफैले निर्धारण गर्ने भएको हुनाले त्यहाँ मधेसीले अधिकार पाउने कुरा 100% सुनिश्चित
हो। यिनै डाक्टर सिके राउतका कारण देश विखण्डन हुन्छ कि भन्ने पक्ष र विपक्षमा देशभर बहस। सिके राउत पटक पटक पक्राउ। र 2075 फागुन 24मा काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा हठात एउटा फरक दृश्य, सरकार र सिके राउतबीच 11 बुँदे सहमति। सहमति नम्बर 1, मुलुकको स्वाधीनता स्वीकार्ने। सहमति नम्बर 2, लोकतान्त्रिक प्रक्रियाबाट समस्या समाधान गरिने। सहमति नम्बर 3, असन्तुष्टि समाधान गर्ने। सहमति नम्बर 4, सरकारले सिके राउतको संगठनको मुद्दा फिर्ता लिने। सहमति नम्बर 5, सिके राउतको संगठनले निकालेका किताब, गीत तथा अन्य प्रचार सामग्री प्रयोगमा नल्याउने। सहमति नम्बर 6, विखण्डनवादी क्रियाकलाप रोक्ने। सहमति नम्बर 7, संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आउन सक्ने। सहमति नम्बर 8, 2075 भदौ 15 गते बाँकेमा मारिएका राम मनोहर यादवका परिवारलाई क्षतिपूर्ति र उनका परिवारका सदस्यलाई सरकारले रोजगारी व्यवस्था गर्ने। सहमति नम्बर 9, घाइतेहरूलाई उपचार गर्ने। सहमति नम्बर 10, सिके राउतको संगठनका कार्यकर्तामा भएको सिप राष्ट्रहितमा उपयोग गरिने। र सहमति नम्बर 11, सहमति आजैबाट लागू हुने। 2075 फागुन 23 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासबाट साधारण तारेखमा रिहा भएका डाक्टर सिके राउत अर्थात् चन्द्रकान्त राउत पेसाले कम्प्युटर वैज्ञानिक, लेखक र राजनीतिक पात्र हुन्। सप्तरीको महदेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा सन् 2011 को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किए।
पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक राउत एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुख भए। जागिर छाडेर जापान गए। जापानमा मास्टर्स डिग्री पूरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्यावारिधि गर्नेमा छनौट भए। युवा इन्जिनियर पुरस्कार, Mahendra Vidyabhushan, Kulratna gold medal, trophy Menkhoff academic achievement award जस्ता सम्मानबाट विभूषित राउत अमेरिकामा दर्ता गरिएका तथा मधेसी हकहितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी सङ्घका संस्थापक अध्यक्ष हुन्। सन् 2011मा अमेरिकाबाट फर्किएपछि मधेसलाई नेपालबाट छुट्याएर अलग्गै देश बनाउने अभियान चलाएका राउत सरकार विरुद्ध अनसन पनि बसे। स्वतन्त्र मधेस अभियानका संयोजक राउत पहिला 4 वर्ष र पछिल्लो समय 5 महिना जेल बसे। उनको तराईको सङ्गठनसँग सरकारले गरेको सहमतिलाई शान्तिपूर्ण अवतरण भनिएपछि मुलुक नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको छ। शान्तिपूर्ण अवतरणको उल्लासमा देश छ। केपी ओली राजनीतिमा केही न केही नयाँ गरिरहन्छन्। सिके राउतलाई पनि उतारे राष्ट्रिय सभागृहमा। तराई मधेसमा सभा गर्न समेत तगारो हालिएका सिके राउतले 2/3 सरकारका प्रधानमन्त्रीसँग हाराहारीमा बस्दै त्यही पार्टीका अध्यक्ष र 12 वर्ष जनयुद्ध नेतृत्व गरेका पुष्पकमल दाहाललाई पनि शान्तिपूर्ण अवतरणको कथा सुनाए, अरू ताली बजाइरहे।
देशमा जुन एउटा विकराल समस्याको रूपमा जुन मुद्दा उठिरहेको थियो, जसबाट राज्य पक्ष पनि उत्तिकै चिन्तित थिए र हामी पनि उत्तिकै चिन्तित थियौँ कि त्यसले कस्तो मोड लेला भविष्यमा भनेर, कसको नियन्त्रणमा रहला कि नरहला भनेर हामी पनि त्यतिकै चिन्तित थियौँ। जुन मुद्दाले देशका समस्त नागरिकलाई, समस्त जिम्मेवार नागरिकलाई चिन्तित बनाउँदै आएको थियो, त्यसले कस्तो भयावह रूप लेला भनेर हामी दिनरात नै चिन्ता गर्दै थियौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ र त्यही भएर यो नेपालको समस्त जनताको लागि खुसीको कुरा हो। हामी सबै देशका नागरिकको लागि यो ऐतिहासिक पल हो। र हामीले आफ्नो विचारहरूलाई जनता समक्ष लग्दाखेरि जुन एउटा स्वाभाविक आन्दोलनको क्रममा हुने गर्छ, जुनसुकै राजनीतिक प्रक्रियामा हुने गर्दछ, राज्यबाट केही कदमहरू चाहिए। त्यस क्रममा हाम्रा हजारौं समर्थकहरूलाई गिरफ्तार पनि गरियो, नगरिएको होइन। हाम्रा सैकडौं कार्यकर्ताहरू घाइते पनि भए। हामीमाथि सैकडौं राज्य विरुद्धका मुद्दाहरू, राज्य विरुद्धका अपराधका मुद्दाहरू लगाइएका छन्, अझै पनि यावत छन्। हाम्रा सैकडौं कार्यकर्ताहरूले हिरासतमा र जेलमा रहेर यातना पनि भोग्नु पर्यो। केही महिना अगाडि मात्रै हाम्रो बाँके जिल्ला संयोजक श्री राम मनोहर यादवको प्रहरी हिरासतमा निधन पनि भयो। व्यक्तिगत रूपमा नै कुरा गर्दा पनि म लगभग 2 दर्जनभन्दा बढी पटक पक्राउ परे, महिनौ हिरासतमा बसे, महिनौ जेलमा पनि बसे। यहाँसम्म कि 2071 सालमा मोरङमा एउटा आमसभामा प्रहरी दमनमा पर्दाखेरि मेरो खुट्टा पनि भाँच्यो। त्यसको केही महिना पछाडि झापाको राजगढमा पुग्दाखेरि त्यहाँ पनि प्रहरी आक्रमण पर्दाखेरि म नराम्रो तरिकाले घाइते भएको थिएँ। हाम्रा अन्य नेताहरू पनि, हाम्रा अन्य कार्यकर्ताहरूले पनि दुःख पाए, नपाएका होइन। तर यति हुँदाहुँदै पनि शान्तिपूर्ण मार्गमाथि हाम्रो आस्था कहिले पनि डगमगाएन। हामी बुद्धका सन्तान हो भनेर ठानेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण मार्गमा लागिरह्यौँ। हामी कहिले पनि विचलित भएनौँ र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ। यो आफैमा एउटा उदाहरणीय हो। ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइदिन्छ, तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर रहला जस्तो मलाई लाग्छ। र हामीमाथि राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले पनि प्रतिशोधको भावना आफ्नो मनमा पालेनौँ। मेरो खुट्टा भाँचिए पनि, हाम्रा कार्यकर्तामाथि दमन भए पनि हामीले त्यसको प्रत्युत्तरमा फुल आन्दोलन चलायौँ, मेरिगोल्ड मुभमेन्ट हामी चलायौँ। लाठीचार्ज गर्ने प्रहरीहरूलाई हामीले चाहिँ सयपत्री फुल दिन थाल्यौँ, गुलाब फुल दिन थाल्यौँ र कतै न कतै उहाँहरूको पनि मनमा एउटा सद्भाव प्रकट भयो। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेका छौँ, देखेका छौँ र त्यही कारणले हाम्रो पनि आन्दोलनमा धेरै हिंसा हुन सक्थ्यो। हामी अहिंसात्मकै भए पनि राज्यद्वारा अरू आन्दोलनमा जस्तै दमन हुन सक्थ्यो, तर हाम्रो आन्दोलनमा कतै प्रहरीबाट पनि गोली चलाउने कार्य भएन। त्यसको लागि राज्य र प्रहरी पनि धन्यवाद हो। हाम्रो आन्दोलन चलिराख्दाखेरि विभिन्न किसिमका भ्रमहरू सिर्जना नगरिएको होइन। कहिले मिडियामा, कहिले अनलाइनमा, कहिले चिया गफमा विभिन्न किसिमका भ्रमहरू छर्ने कार्य पनि स्वाभाविक रूपले भयो। कहिले हामीलाई घृणाको पात्रको रूपमा देखाउने कार्य भयो भने कहिले समुदाय समुदायको बीचमा लडाउने कार्य पनि यहाँ भयो। पहाडमा महाभूकम्प जाँदाखेरि हामीले तराईका जिल्लाहरूमा आम उपवास कार्यक्रमको घोषणा गर्यौँ ताकि तराईका जनताहरू पहाडमा रहेका आफ्ना भाइ बहिनीका भोकको पीडा आफैले महसुस गर्न सकुन् र त्यो बराबर अन्नदान गरेर तिनीहरूको लागि कार्य गर्न सकुन्।
आशा गरौँ यो शान्तिपूर्ण अवतरणभित्र अब फेरि अर्को समूह देश टुक्राउँछु भन्दै उफ्रिने छैन, हिमालमा, पहाडमा, तराई मधेसमा। प्रधानमन्त्री केपी ओलीले शुक्रबार सम्बोधनमा नेत्रविक्रम चन्द विप्लवलाई कटाक्ष गरे, देश टुक्राउँछु भन्ने सिके राउतको प्रशंसा गरे। राजनीति तपाई हामी जस्तो सोझो मान्छेले बुझ्ने विषय पनि होइन, सिधा रेखामा राजनीति हिँड्दा पनि हिँड्दैन।
म यस कामलाई सफल पार्नको निम्ति योगदान गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिके राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखेँ। उहाँले हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्धविराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय, जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। निर्णय क्षमता मैले सिके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय क्षमता। हामी सबैलाई थाहा छ उहाँ एक पृथक धारको राजनीति, उहाँका दुईटा पाटा थिए राजनीतिका। एउटा पाटो सदैव प्रशंसायोग्य रह्यो, उहाँले शान्तिपूर्ण बाटोको सधैँ पक्षपोषण र वकालत गर्नुभयो र त्यसमा अडिग रहनुभयो, त्यो एउटा सकारात्मक पाटो रह्यो। अर्को पाटो थियो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ। आज यहाँहरूले सुन्नुभयो, उहाँले समग्र राष्ट्रिय एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म धर्म, अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धिको राजनीतिमा आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। देशको भौगोलिक अखण्डता, देश अविभाज्य छ र देशको भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ। देशको एक इन्च जमिन पनि छुट्याउन, टुक्र्याउन, कसैलाई दिन मिल्दैन र त्यसमा कुनै सहमति, कुनै सम्झौता या कुनै सहनशीलता हुन सक्दैन। त्यो देश विरोधी काम हुन्छ। त्यसकारण मुख्य कुरा सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डता। यसपछि देशका हितहरूको रक्षा, हाम्रो देश अत्यन्त स्वाभिमान राख्न लायकको देश हो, किनभने दुनियाँका ठुला ठुला देशहरू उपनिवेश हुँदा यो देश स्वाधीन रह्यो, स्वतन्त्र रह्यो। यो त्यसको देश हो। यो भूभाग विद्वान पुर्खाहरू ज्ञान सिर्जना गर्ने, सङ्ग्रह गर्ने, सङ्गठित गर्ने, विस्तार गर्ने ज्ञानी विद्वान पुर्खाहरूको देश हो र नझुक्ने स्वाभिमानी नेपालीहरूको देश हो। प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, अत्यन्त उर्वर स्रोतहरूले भरिपूर्ण, हामीले उपयोग गर्न सकेका छैनौँ होला, त्यो बेग्लै कुरा हो, तर गर्व गर्न लायक स्तुत्य यो भूगोल, यो देश, यसको इतिहास। त्यसकारण राष्ट्रिय गौरव हामी किन भन्छौँ, यस कुरालाई हामीले बढाएर लिएर जानुपर्दछ, सुदृढ गरेर लिएर जानुपर्दछ। हामीले राजनीतिक आन्दोलनको, राजनीतिक प्राप्तिको एउटा अभियान टुङ्ग्याएका छौँ। अब सुशासन र समृद्धिको यात्रा हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ। यस यात्रामा एकपछि अर्को देश सरिक हुँदै जाँदैछ। सिके राउतजी र स्वतन्त्र तराई मधेस गठबन्धन योसँग सरकारको आजको यिनै विषयहरूमा सहमतिका साथको एकता यस दिशाको एउटा नयाँ उचाइ हो, नयाँ प्राप्ति।
सिके राउत सन् 2011मा अमेरिका छाडेर नेपाल आएका थिएनन्, उनलाई ल्याइएको थियो। उनलाई ल्याउनेहरू अहिले पनि पर्दा पछाडि छन्। सिके राउत मधेस गठबन्धनको टोकरी बोकेर तराई जानु पूर्व नै मधेसका सशस्त्र समूहलाई आत्मसमर्पण गराइएको थियो, हतियार राज्यलाई बुझाइएको थियो। गौतम बुद्ध, महात्मा गान्धी र नेल्सन मण्डेलाको तस्बिरसहितको दस्तावेज र गुलाबको फूल लिएर तराई मधेसमा विखण्डनकारी योजनासहित सिके राउत मधेस झरेका थिए। केही मानवाधिकारवादी र तराईमा द्वन्द्व उद्यम मचाउन चाहने तर हाक्काहाकी नाम लिन नमिल्ने केही तत्त्वहरू पनि सिकेका पछाडि थिए। केपी ओलीले 2047मा युवा सङ्घ नेपाल खोलेर युवाका संस्थाहरू एक पारेका थिए। 2074 असोज 17 गते माओवादी र एमालेलाई एउटै मञ्चमा राखेर निर्वाचनमा जाने वातावरण बनाए। 2075 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एक गरे र आज देश टुक्र्याउँछु भन्ने सिके राउतलाई पनि मूलधारमा ल्याएका छन्। अबको यात्रामा केपी ओली सफल हुन्छन् या सिके राउत? शान्तिपूर्ण अवतरणको बेलुन हल्लिरहँदा अध्यारोमा यो प्रश्न दियोमा तेल हाल्दै उत्तर कुरिरहेको छ।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो धुरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.